फिल्म फर्स्ट सो हेर्नुभयो, आफ्नो काम फर्स्ट स्क्रिनमा देखेको?
डेफिनेटली सोचेको भन्दा अडियन्ससँग हेर्दाखेरि अलिक बेटरै लाग्यो मलाई, तर अझै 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 मिहिनेत गर्ने ठाउँहरू देखेको छु र अर्को प्रोजेक्टमा डेफिनेटली त्यसमा काम गर्नेछु।
आफूले चाहिँ एउटा नर्मल अडियन्स भएर पनि रातो टिका निधारमा कतिको इन्टरटेन गर्नुभयो?
डेफिनेटली एकदमै ह्युमरस थियो। मलाई मुक्ति दाई, रविन्द्र दाईहरूसँग काम गर्नु एकदमै रमाइलो भयो त्यो कमेडी सिनहरूमा। I think Sam पनि एउटा सिनमा थियो, हामी जहाँ लोडिङ छौँ होइन। सो ओभरअल समग्रमा फिल्म मलाई एन्टरटेनिङै लाग्यो र होपफुली अझै बेटर।
ओके, साम्राज्ञीको चाहिँ अहिलेसम्म आएको भन्दा यो फरक प्याटर्नको फिल्म हो। ओभरअलमा तपाईँले पनि फर्स्ट टाइम त हेर्नु भएको होला।
कस्तो अप्ठ्यारो, लाइक अप्ठ्यारो भनौँ कि के भनौँ होइन, आफूलाई त्यो क्यामेरा मैले त्यस्तो केही पनि गरेको देखाएको छुइनँ कि त्यो, I'm sorry, मैले क्यामेरामा कहिले पनि I don't think so मुभीमा अहिलेसम्म त्यस्तो सिन्सहरू गरेको छ जुन चाहिँ हाम्रो रातो टिकामा छ। अनि अलि अप्ठ्यारो लागिरहेको थियो कि लाज पनि लागिरहेको थियो, फेरि रमाइलो पनि लागिरहेको थियो।
ओके, जस्तो तपाईँले गाई दुहुनु भएको छ अनि हलो जोत्नु भएको छ, गोबर घर लिप्नु भएको छ, त्यो सुटिङ गर्दा चाहिँ तपाईँ आफैलाई कस्तो फिल भएको थियो?
रमाइलो भइरहेको थियो, स्पेसली त्यो ट्र्याक्टर चलाउँदाखेरि पनि कस्तो त्यो I don't know कस्तो पावरफुल फिल भइरहेको थियो, ए म यो पनि गर्न सक्दो रहेछु भनेर। सो
भनेपछि जुन यो फिल्म चाहिँ तपाईँको जुन डेली लाइफ छ त्योभन्दा ठ्याक्कै अपोजिट छ होइन? र साम्राज्ञीलाई जुन अहिलेसम्म स्क्रिनमा हेरेर अडियन्सहरूले खालको इमेजिन गर्नुभएको छ त्यो चाहिँ फरक पाउनुहुन्छ जस्तो लाग्छ?
हजुर, डेफिनेटली I'm sure अडियन्सेसहरूले अब आज मुभी हेरेपछि थाहा पाउनुहुन्छ होइन। धेरै कुराहरू बेग्लै छ। मैले बोलेको कुराहरू जुन चाहिँ मैले प्रमोसनमा जे जे कुरा बोलेको थिएँ दसैँको बारेमा, रातो टिकाको बारेमा, त्यो सबै मुभीमा देख्नु पाउनुहुनेछ। मैले केही झुटो बोलेको छुइनँ। I'm sure तपाईँले आफै हलमा गएर मुभी हेर्नुभयो भने बुझ्नुहुन्छ।
यो कस्तो फिल्म पऱ्यो है, हिरो हिरोइनको लभै नपरिकन चाहिँ लास्टमा इन्ड भयो कि कस्तो डिफ्रेन्ट स्टोरी रहेछ है, के भन्नुहुन्छ यस विषयमा?
अनि देख्नुभयो रोमान्स चाहिँ
कथा नबिगार्नु है thank you अहिले अडियन्सले हेर्ला।
तपाईँको रोमान्स थ्रु आउट the movie होइन कि ठ्याक्क एन्डमा कि त्यो I to I कन्ट्याक्टमा छ कि त्यसमा।
अनि अर्को कुरा चाहिँ जस्तो अब दसैँ पनि नजिकै छ, अङ्कितको चाहिँ यो प्रडक्सन फिल्म पनि हो होइन, त्यो कस्तो खालको एक्सपेक्टेसन राख्नु भएको छ तपाईँले?
नर्भस छु अहिले पनि, किनकि I think अहिले मान्छेहरू बिजी पनि छन् दसैँको लागि होइन, त्यही भएर। तर मलाई जहाँसम्म लाग्छ वर्ड अफ माउथ आएपछि अडियन्सेसहरू बिस्तारै हलमा आएर चाहिँ पछि टाइम पाएपछि डेफिनेटली हेर्छन् भन्ने एक्सपेक्टेसन चाहिँ राखेको छु र ओभरअल फिल्मबाट डिसपोइन्ट पनि हुनुहुन्न जस्तो लाग्छ।
अनि साम्राज्ञीको एक्सपेक्टेसन कस्तो खालको छ?
मेरो एक्सपेक्टेसन्स मलाई नै थाहा थिएन कि म यस्तो टाइपको मुभी गर्छु भनेर होइन। मलाई स्क्रिप्ट एकदमै मन परेर मैले गरेँ। अनि यसमा कमेडीदेखि लिएर धेरै कुरा छ कि, अनि आफै पनि इन अ वे ल मैले यस्तो मुभी पनि गरेँ होइन। So in a way I'm happy. अनि I'm sure हाम्रो अडियन्सेसहरू पनि वेट गरिराख्नु भएको थियो कि साम्राज्ञीले यस्तो मुभी किन गर्दैन भनेर होइन। गरेको छु र आफै पनि I'm proud of my work. I hope अडियन्सेसहरूलाई पनि चित्त बुझ्छ।
अब जस्तो तपाईँले दर्शकहरूले बिस्तारै मन पराउनु भयो भने फिल्म मेकरहरूले तपाईँलाई यस्तै खालको फिल्ममा अप्रोच गर्ने सम्भावना पनि बढी देखिन्छ।
हजुर,
के सोच्नु भएको छ आगामी?
स्क्रिप्ट राम्रो भयो भने डेफिनेटली, स्क्रिप्ट राम्रो छैन भने I'm sorry.
Okay, र अङ्कित चाहिँ अब दसैँ कहाँ मनाउँदै हुनुहुन्छ अनि हल हलमा दर्शक पाउनुहुन्छ?
I think plan अनुसार चाहिँ हामी यहीँबाट सुरु गर्छौँ काठमाडौँबाटै र झापा यता इटहरीहरू हुँदै I think Narayan घाटहरू हाम्रो जाने प्लान छ। हाम्रो कन्फर्म छैन तर डेफिनेटली झापा, विराटनगरहरू, इटहरीहरू चाहिँ हाम्रो जान्छ।
ओके, साम्राज्ञीको दसैँको लागि के छ?
तपाईँहरूले मुभी हेर्दाखेरि त्यो दसैँ फिल भएन? मलाई यस्तो फिल भइरहेको थियो, यस्तो रमाइलो भइरहेको थियो। सो लाइक अब चाहिँ मलाई दसैँको लागि झन् म एक्साइटेड भइरहेको छु कि यदि मुभीले ठ्याक्क त्यो फिल होइन लिएर आयो। सो अब दसैँको लागि फ्यामिलीहरूसँग रमाइलो गर्ने।
ओके, दर्शकहरूलाई ह्याप्पी जय दसैँ भन्दै अन्त्यमा चाहिँ रातो टिका निधारमा केही
पहिला सुरु त सबैजनालाई ह्याप्पी दसैँ होइन, र म र स्यामबाट रातो
ह्याप्पी दसैँ। निधारमा टलक्क टल्कियो, मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए हेर्छु
भेटौँ आजैदेखि आजै।
आज।
Thank you so much.
Thank you, thank you.
Thank you, thank you, नमस्ते।
बुवाको रोल हो मेरो। र मलाई चाहिँ कस्तो लाग्यो भनेदेखि यो दसैँको बेला छ र यो एउटा कोसेलीको रूपमा रातो टिका निधारमा चाहिँ आएको छु। दर्शकहरूको यो दसैँको शुभकामना। मलाई चाहिँ फिल्म एकदमै राम्रो लाग्यो। म आफै सिन डबिङ गर्दा त आफ्नो सिन मात्रै देखाएको थिएँ, तर आज फुल मुभी देखेँ, एकदम रमाइलो लाग्यो। म अर्को हलमा पनि जाँदैछु फिल्म हेर्न, किनकि म अगाएको छुइनँ यो फिल्मबाट।
र तपाईँले यता हुनुहुन्छ निर्माता तथा निर्देशक अशोक शर्मा, र आज फर्स्ट डे फर्स्ट सो देखाइसके पछाडि तपाईँमा कन्फिडेन्ट लेभल कतिको बढेको छ?
अब जुन किसिमको रियाक्सन पाइयो होइन, त्यो हिसाबले चाहिँ उद्देश्य जुन थियो यो मुभीको उद्देश्य भनेको एउटा राम्रो म्यासेज फ्लो गर्ने थियो। र त्यो म्यासेज पनि फेरि अब कस्तो भने म्यासेजलाई म्यासेजको रूपमा मात्रै फ्लो गर्दाखेरि फेरि अडियन्सले नलिन सक्छ। त्यसलाई अलिकति इन्टरटेनिङ तरिकाले फ्लो गर्दाखेरि अडियन्सले लिन सक्छ। अब त्यो अहिले सँगै बसेर फिल्म हेर्दा त्यो फिल चाहिँ भयो कि अडियन्सले जे होस् त्यसलाई त्यसरी लिएको पायो।
अब यता रविन्द्रजी हुनुहुन्छ, जसले सुँगुरसँग सेल्फी खिच्नु भएको छ होइन, त्यो सुटिङको सर्ट एक्सपिरियन्स सुनाइदिनु न, कतिको गाह्रो भएको
त्यो सुटिङको जुन छ अब आज फिल्म हेर्दा पनि याद आइसक्यो, तपाईँले सोद्धा पनि याद आइसक्यो।
सुँगुर याद आयो?
एकदम मलाई त त्यो दिन त मैले खाना पनि खाएन।
मैले रविन्द्रलाई सोधेको नि, उसले मलाई के भनेको थियो भने अब मलाई त यो घरमा थाहा पायो भने मलाई घरमा छिर्न दिँदैन, तर म के भन्छु भने त्यो भिएफएक्सबाट मिलाएको हो, त्यो रियल होइन भन्छु भनेको क्या।
त्यो सुँगुर सिलेक्सन पनि अलिकति खत्रै छ फेरि होइन?
त्यो हामीले चाहिँ त्यो लोकेसन हन्ट गर्न जाँदाखेरि चाहिँ त्यहाँ थुप्रै सुँगुरहरूमध्ये त्यो सुँगुर छानेको क्या। त्यो चाहिँ अलिकति सोझो थियो क्या, फेमिलियर थियो, ऊ चाहिँ मान्छेसँग अलिकति फेमिलियर हुन्थ्यो, मिल्न खोज्थ्यो। अरू सुँगुर चाहिँ आउँथ्यो होइन, त्यो सेलेक्सन गरेको। उसलाई मैले भनेको थिएँ तिमी नडराउ, हामीले राम्रो सुँगुर फेला पारेको छौँ।
अब यही फिल्मबाट अङ्कितले पनि डेब्यु गर्नुभएको छ, धेरैले चाहिँ यो गर्नुहुन्छ र रविन्द्रजी भनिदिनुहोस् कि फिल्म अहिले हेरिसके पछाडि अङ्कित शर्मा चाहिँ रेकर्डिङ फिल्म क्षेत्रमा कुन रूपमा उदाउन सक्छन्, उनको भविष्य के छ?
होइन, म चाहिँ अङ्कितको जुन हिसाबले मैले देखेँ उसको अभिनय, मलाई लाग्छ एकदम यो अगाडि अङ्कितको भविष्य चाहिँ राम्रो देखिन्छ यो, किनकि फर्स्ट मुभीमा उसले यसरी काम गर्यो र व्यक्तिगत व्यवहार पनि उसको राम्रो छ र सबैसँग घुलमिल हुने एकदमै चाँडो। र फिल्म समग्रमा हेर्दाखेरि कुनै कसैको अब पार्टहरू अब आफैले खेलेको भएर आफै फिल्मलाई कि त्यतिको त भन्न अलिकति सुहाउँदैन जस्तो लाग्छ, तापनि म भन्न आँट गर्छु कि फिल्म समग्रमा राम्रो छ र अङ्कितले यसमा राम्रो काम गरेको छ, यसको भविष्य उज्जवल त्यत्तिकै देखिरहेको छ।
जस्तो अब अहिले सबैजना विशेष गरी दसैँको सपिङ आओ जाओमा व्यस्त हुनुहुन्छ होला, अब एक हप्ता पछाडि दसैँ सुरु हुन जाँदैछ र अन्य फिल्महरू पनि छन्, जस्तो यो सोच डिभाइड हुने अन्य फिल्म दर्शकहरू पनि अलिकति बाँडिने बावजुद पनि रातो टिका निधारमालाई दर्शकको माया पाउने कतिको विश्वास गर्नुहुन्छ?
अब हामीले चाहिँ हाम्रो टिमले एउटा राम्रो फिल्म बनाउने कोसिस गरेका छौँ होइन, र अहिले तपाईँहरूले हेरिसक्नु भएको छ होइन। अब प्रतिक्रिया त वास्तवमा हामीले भन्दा तपाईँहरूले दिने हो होइन, तर अब हाम्रो टिमबाट चाहिँ यसलाई एकदमै राम्रो बनाउने कोसिस गरेका छौँ। र अहिले जुन किसिमले चाहिँ, किनभने अहिले त अडियन्स पनि त्यो सँगै उहाँहरूले जुन रियाक्सन दिएको छ त्यो हिसाबले चाहिँ बेटर हुन्छ होला जस्तो लागेको छ होइन। अब यो प्री दसैँ हो, प्री दसैँमा धेरै मान्छेहरू इन्गेज हुन्छ, तर पनि मलाई जहाँसम्म लाग्छ जुन किसिमको फिल्मले माहौल एउटा क्रिएट गरेको छ, अब मान्छेहरूले अब यो जस्तै अब तपाईँहरू पत्रकार साथीहरूले आज हेर्नु भएको छ होइन, यो न्युज फ्लो भइसकेपछि डेफिनेटली दर्शकहरू हलमा आउँछ।
र अल्लारे दुईको पनि सँगसँगै तपाईँले अनाउन्समेन्ट गर्नुभएको थियो त्यहाँनिर, अब यो ठ्याक्कै दसैँकै कुन चाहिँ दिनमा आउँछ? आजकै दिनमा आउँछ, फेरि अर्को दसैँलाई डेटको लागि हामी
अब जे होस् म त्यो दसैँको छेउछाउको कुनै पनि डेट हुनसक्छ, अब डेट किनभने अरू फिल्म पनि आउन सक्छ, उनीहरूसँग पनि कुरा गरौँला होइन, उनीहरूसँग पनि कुरा मिलाउँला, किनभने अब इन्डस्ट्री हो, सबै मिलेरै जानुपर्छ, सबैसँग एउटा समन्वय गरेर कसैलाई पनि अप्ठ्यारो नपर्ने गरी एउटा डेटमा हामी आउँछौँ।
जस्तो प्रोडक्सन हाउस त तपाईँकै भइहाल्यो, यसलाई डिरेक्सन कसले गर्नुहुन्छ, कलाकारहरूको सम्भावनाको कसको छ?
अब अहिले अल्लारे टूमा हामीले एउटा सिम्पल थिम मात्रै सोचेका छौँ होइन, अब स्क्रिप्ट लेख्न बाँकी छ, तर मोस्ट प्रोभाब्ली मेरो बानी चाहिँ कस्तो छ भने आफूसँग खेलिसकेको काम गरिसकेको मान्छे जोसँग कुनै पनि मनमुटाव भएको छैन ती व्यक्तिहरू डेफिनेटली मेरो अर्को फिल्ममा आउँछ।
यसमा को को छन् भयो
प्रायः सबै, यसपालि कोही पनि छैन त्यस्तो
भनेपछि साम्राज्ञी र अङ्कितको जोडी फेरि पनि देखिन सक्ने सम्भावना।
होइन। त्यो चाहिँ अहिले नभनौँ, किनभने म स्क्रिप्ट कम्प्लिट नभइकन आर्टिस्टको चाहिँ भन्न सक्दिनँ, किन भन्दाखेरि भोलि आर्टिस्ट त्यो स्क्रिप्टले अङ्कितको डिमान्ड नगर्न पनि सक्छ, साम्राज्ञीको डिमान्ड नगर्न पनि सक्छ होइन। तर डिमान्ड गरेको अवस्थामा चाहिँ त्यो सुट हुने आर्टिस्टलाई नै दिन्छु।
धेरै धेरै धन्यवाद।
Thank you. ल thank you, नमस्ते तपाईँहरू सबैलाई।
अरू केही अशोक सर, जस्तो फिल्ममा कृषि क्रान्ति तपाईँले देखाउनु भएको छ, फिल्ममा त सजिलै कृषि क्रान्ति देखाइयो, तर खाडी मुलुकमा जाने युवाहरूको चाहिँ त्यो बाध्यता हो क्या। फिल्ममा देखाए अनुसार युवाहरू खाडीमा नजालान् भन्न सकिन्छ र?
होइन, एउटा कुरा चाहिँ के हो भन्दाखेरि हामीले दिन खोजेको म्यासेज भनेको हामी यहाँ केही गर्न सक्छौँ गऱ्यौँ भने भन्ने कुरा हो। अब त्यसले 100% नै मान्छे बाहिर जानबाट रोकिन्छ भन्न पनि म सक्दिनँ होइन। हामीले त एउटा म्यासेज दिने हो, अब काम गर्ने काम सरकारको
त्यो कृषि क्रान्ति कतिको सम्भव छ?
डेफिनेटली छ। अहिले अर्ग्यानिक चाहिँ खेतीहरूको यत्रो संसारमा यत्रो ठुलो डिमान्ड छ होइन, र हाम्रो देश खेती प्रधान छ। अब त्यो कुरा हामीले फोकस गऱ्यौँ भने हामीले यहाँबाट धेरै कुराहरू गर्न सक्छौँ। किन अहिले इक्जाम्पल पनि छ नि, बाहिरबाट फर्किने मान्छेहरू यहीँ केही गरेर नफर्केकाहरू पनि छन् होइन। अब तर अब यसले 100% नै सबै कुरो ब्लक गर्छ भन्ने त म भन्दिनँ, तर सुरुवात चाहिँ हो।
कबड्डी कबड्डी अहिले चलिरहेको छ, कतिको ह्याम्पर पर्ला जस्तो लागेको छ भयो यो?
होइन, योभन्दा बढी 162वटा स्क्रिनमा पनि लागेको थियो पहिला।
हस्, thank you दाइ।
सन्देशपूर्ण चलचित्र यसले चाहिँ एउटा खाडी जानु परेन, देशमै के गर्न सकिन्छ, गाउँमै के गर्न सकिन्छ भन्ने यसले सन्देश एकदम राम्रो दियो।
अब अर्जुन सर, तपाईँ आफूले पनि अभिनय गर्नुहुन्छ, समग्रमा फिल्म कस्तो लाग्यो? रातो टिका निधारमा कतिको टल्के जस्तो लाग्यो?
यो रातो टिका निधारमा एकदमै टल्किन्छ जस्तो लाग्छ, किनभने यसको कथावस्तु चाहिँ एकदमै स्ट्रङ छ। एउटा चाहिँ यसको कथावस्तु स्ट्रङ छ, एउटा चाहिँ यसले इन्टरटेनिङ, भरपुर इन्टरटेन छ यो फिल्म। हेर्दासम्म दर्शकलाई कतै पनि बोर हुने जस्तो मैले चाहिँ देख्दैन। अर्को कुरा आउँछ, अशोक शर्माको छोराले डेब्यू गरेको छ अङ्कितले। उसले चाहिँ डेब्यू गरे पनि एकदम डेब्यू जस्तो फिल्म चाहिँ डेब्यू गर्छ, उसले एकदम राम्रो अभिनय गरेको छ यसमा। मलाई लाग्छ यो फिल्मले राम्रो मार्केट लिन्छ जस्तो लाग्छ मलाई।
All the best. शुभ दशैँ।